हेलो, नमस्ते अनि welcome सबैलाई। हामी एकदमै एन्डमा आइसकेको छौँ यो PYQ सिरिजको, राइट? सो आजको क्लासमा हामी HCF अनि LCM गर्नेछौँ। ओके, सो योबाट पनि एकदमै धेरै क्वेसन्सहरू आउने गर्छ, सो हामीलाई यो पनि याद हुनुपर्छ। ओके, र एकदम सजिलो क्वेसन नै आउँछ, बुझ्नुभयो? एकदम सजिलो आउँछ र हामीले यसलाई छोड्नु हुँदैन। सो LCM र HCF गराउनु अगाडि म एउटा कुरा के गर्छु भन्दा एउटा सानो पहिला बेसिक म तपाईहरुलाई भन्छु। ओके, LCM र HCF को बेसिक, LCM and HCF को बेसिक। अब यसलाई नेपालीमा लसागु र त्यस्तै के भन्छ वर्ड, म अगाडि आउँदाखेरि म तपाईहरुलाई भनिदिन्छु ल। सो LCM अनि HCF चाहिँ के हो भन्दाखेरि नि, LCM चाहिँ लोएस्ट कमन मल्टिपल भन्छ, अन्त HCF चाहिँ हाइएस्ट कमन फ्याक्टर भन्छ। ओके, भन्नु खोजेको अब LCM चाहिँ कुनै पनि नम्बर छ अरे, सपोज 2, 4 अनि 6 छ अरे। ओके, अब यसको LCM के हुन्छ भनेर भन्दाखेरि यिनीहरूले यो तिनटा नम्बरले जाने भाग हुने एउटा यस्तो नम्बर जुन चाहिँ तिनटैले भाग हुने। ओके, लोएस्ट सबैभन्दा सानो यस्तो नम्बर जुन चाहिँ यो तिनटैले भाग हुने। अब 2 2ले भाग हुन्छ हैन, 4ले भाग हुँदैन। अब 4 हेर्नुहोस्, 4 2ले भाग हुन्छ, 4ले भाग हुन्छ, तर 6ले भाग हुँदैन, राइट? सो यो भएन। अब 8मा जाउँ भने 8 त हुँदै हुँदैन। 12 इफ मैले लिएँ भने 2ले पनि जान्छ 6पल्ट, 4ले जान्छ 3पल्ट, 6ले जान्छ 2पल्ट। देख्नुभयो? सो सबैभन्दा सानो नम्बर जुन चाहिँ 2, 4, 6ले भाग हुन्छ त्यो नम्बर के हो? 12 हो, अनि त्यो नै LCM हो। त्यस्तै गरेर यदि म 4 8 छ अरे, अब दुईटाको LCM कुन चाहिँ हो भनेर भन्दाखेरि एउटा यस्तो नम्बर तपाईँले छान्नुहोस् जुन चाहिँ यसले पनि भाग हुने, यसले पनि भाग हुने, तर सानो, सबैभन्दा सानो। जस्तै अब हेर्नु न, 40 पनि 4ले भाग हुन्छ, 8ले पनि भाग हुन्छ, होइन? 4 दशम 40, 8 5 40। तर 40 भन्दा के कम्ती नम्बर यस्तो छ जुन चाहिँ 4ले पनि भाग हुने, 8ले पनि भाग हुने? अभियसली छ। 8 हेर्नुहोस् न, 4ले पनि दुईपल्टमा भाग हुन्छ, 8ले एकपल्टमा भाग हुन्छ। सो यो सबैभन्दा सानो नम्बर हो, होइन? 8 सबैभन्दा सानो नम्बर हो जुन चाहिँ 4ले पनि 8ले पनि भाग हुन्छ, होइन? सो यो सबैभन्दा सानो नम्बर जुन चाहिँ 4 र 8ले भाग भएको छ, यसलाई नै LCM भनिन्छ। अर्को एउटा इक्जाम्पल दिउँ, जस्तै 4 होइन 8 अनि 12 छ अरे। अब एउटा यस्तो नम्बर लिनुहोस् जुन चाहिँ 4, 8 र 12ले भाग होस्। अब तपाईँले 4 र 8ले भाग हुने, 4, 8 र 12ले भाग हुने एउटा नम्बर सोच्नुहोस्। 8 त यो दुईटाले मात्रै भाग हुन्छ, होइन? 12ले त भाग हुँदैन 8। सो 12 3 36, 12 4 48। ओके, 48 यस्तो नम्बर हो, या होइन, या 24, 24 है, 3 4ले 6 पल्टमा, 8ले 3 पल्टमा अनि 12ले 2 पल्टमा। सो 24 यस्तो नम्बर हो, सानो नम्बर हो जुन चाहिँ 4ले 8ले 12ले भाग हुन्छ। 24 भन्दा सानो यस्तो नम्बर कुनै पनि छैन जुन 4, 8 र 12ले सँगै भाग हुन्छ। ओके, सो यस्तो नम्बरलाई चाहिँ के भन्छौँ हामी? LCM भन्छौँ। र HCF चाहिँ कस्तो भन्दाखेरि यस्तो नम्बर जुन चाहिँ अब दिएको नम्बरलाई चाहिँ भाग गर्नु सक्ने एउटा यस्तो नम्बर जुन चाहिँ हाइएस्ट नम्बर जुन चाहिँ दिएको नम्बरलाई भाग गर्नु सक्ने। जस्तै 6, 12 अनि 36 छ अरे। अब एउटा यस्तो नम्बर खोज्नुहोस् जुन चाहिँ यसलाई, यसलाई र यसलाई भाग गर्नु सक्छ, एउटै नम्बर, र सबैभन्दा हाइएस्ट नम्बर त्यो पनि हुनुपर्छ। अब मैले सपोज 2 लिएँ, 2 यो भाग हुन्छ, 2ले पनि 3 ज 6 ज 18 ज 2ले भाग हुन्छ। अब 3ले पनि भाग हुन्छ, 2ले पनि भाग हुन्छ, 3ले पनि भाग हुन्छ। 4ले हुँदैन, 4ले 6लाई हुँदैन, 12 र 36लाई हुन्छ। 5ले त हुँदै हुँदैन, 6ले हुन्छ, 6ले 6लाई हुन्छ, 12लाई हुन्छ, 36लाई हुन्छ। अब हेर्नुहोस्, 6 बाइक 7 8ले त अब 6लाई हुँदै हुँदैन। सो यसमा 2ले पनि भाग हुन्छ, 3ले पनि भाग हुन्छ, 6ले पनि भाग हुन्छ। तर तिनवटामा HCF चाहिँ कुन चाहिँ हो त भन्दा HCF चाहिँ हाम्रो यो हुन्छ। सो हाइएस्ट कमन फ्याक्टर, योभन्दा ठुलो एउटा यस्तो नम्बर छैन कि 6, 12 र 36लाई भाग होस्। त्यस्तै यदि मैले 9, 18 अनि 36 लिए अरे। त्यस्तै अब यो 3ले त भाग आउँछ 9, 18, 36लाई, हैन? 6ले पनि भाग हुन्छ 9, 18, 36लाई, तर अर्को कुनै नम्बरले पनि भाग हुन्छ? 7ले हुँदैन, 8ले हुँदैन, 9ले हुन्छ, 9ले पनि हुन्छ, 18लाई पनि हुन्छ, 36लाई पनि हुन्छ। अब 9देखि माथि त जुनै नम्बर गए पनि नि 9लाई त भाग गर्ने कुनै पनि छैन, राइट? हुँदैन। सो यो 3 मध्ये नै कुनै एउटा एचसिएफ हुन्छ हाम्रो, 3, 6 या 9मा। अब कुन चाहिँलाई लिन्छौँ भन्दा 9लाई हामी लिन्छौँ, किनभने 9 ठुलो नम्बर हो जुन चाहिँले चाहिँ 9, 18 र 36लाई भाग हुन्छ। योभन्दा ठुलो नम्बर यस्तो छँदै छैन जुन चाहिँ 9, 18 र 36लाई भाग होस्। यो सिम्पल एलसिएम र एचसिएफको बेसिक हो। अब यसको एउटा फर्मुला पनि हुन्छ जुन चाहिँ हामीलाई यहाँ एकदम धेरै युज हुन्छ। ओके, एकदमै धेरै, एकदमै धेरै भन्दा नि एकदमै धेरै युज हुने यो एलसिएमको र एचसिएफको क्वेसनमा। ओके, त्यो के हो भन्दाखेरि चाहिँ अब त्यो के हो भन्दाखेरि चाहिँ नि यो फर्मुला एकदमै धेरै इम्पोर्टेन्ट फर्मुला यो। ओके, एचसिएफ गुणा एलसिएम बराबर ओके ए इन्टु बी। अब यो के हो म बुझाउँछु। ओके, ए र बी चाहिँ के हो भने नि नम्बर हो, कुनै एउटा नम्बर हो। ओके, नम्बर कुनै पनि हुनसक्छ, 1 2 3 4 5 6 7 8 9 कुनै पनि नम्बर हुनसक्छ। ओके, सो यो यस्तो इम्पोर्टेन्ट फर्मुला हो, यसबाट धेरैवटा क्वेसन्सहरू आउँछ। LCM into HCF or HCF into LCM is equals to नम्बरको गुणा। ओके, दुईटा भिन्न भिन्न नम्बरको गुणा बराबर एचसिएफ इन्टु एलसिएम हुन्छ। ओके, यो फर्मुला याद गर्नुहोस्। अब यो पछि हामी क्वेसन्सहरू सल्भ गर्छौँ। फर्स्ट क्वेसन, ओके, नेपालीमा एलसिएमलाई ओके ल स प भन्दो रहेछ अनि एचसिएफलाई म स प भन्दो रहेछ। ओके, एचसिएफलाई यो याद राख्नुहोस्। अब नेपाली जति पनि हुनुहुन्छ सबैलाई थाहा नै छ, र जो जो इङ्ग्लिस मिडियमको हुनुहुन्छ उनीहरूले याद राख्नुहोस्। एलसिएम मिन्स ल। ओके, र दुई सङ्ख्याको लसफ र मसफ क्रमश 36 र 6 हुन्छ। यदि एउटा सङ्ख्या 12 हो भने अर्को सङ्ख्या के हो त? अब लसफ एउटा 36 छ, अर्को के छ? 6 छ, राइट? अर्को के छ? 6। दुई सङ्ख्याको लसफ र मसफ क्रमश 36 र 6 छ भने एउटा सङ्ख्या 12 हो भने अर्को सङ्ख्या चाहिँ कति हो? यही त हो, एचसिएफ गुणा एलसिएम बराबर ए इन्टु बी। फर्मुला थियो कि थिएन? फर्मुला थियो, त्यही त हालेको। एउटा नम्बर दिएको छ, अर्को नम्बर दिएको छैन। सो यहाँबाट चेक गर्नुहोस्, 12 3 36, 6 गुणा 18। सो एउटा अर्को नम्बर कति रहेछ? 18 हुने रहेछ। देख्नुभयो, यत्तिको सजिलो छ। अझै क्वेसन हेर्नुहोस्। दुई सङ्ख्याहरूको गुणनफल 4032 हो र तिनीहरूको एचसिएफ 12 हो भने दुई सङ्ख्याहरूको एलसिएम के हो? अब फेरि त्यही HCF into LCM is equals to A into B. A into B के हो? यो एउटा नम्बर हो, यो अर्को नम्बर हो, यो दुईटाको गुणनफल हो, राइट? अब यहाँ के दिएको छ थाहा छ? एचसिएफ दिएको छ हामीलाई, एचसिएफ 12 दिएको छ, एलसिएम त्यही खोज्नु भनेको छ हामीलाई, र ए इन्टु बी अब हामीलाई अलग अलग नम्बर दिएको छैन, यो दुईटाकै गुणा नै दिएको छ। कति हो? दुई सङ्ख्याको गुणनफलै दिएको छ, जुन चाहिँ 4032 हो। अब यसलाई काटिदिनुहोस्, 12 3 36 4 12 3 36 होइन, 12 3 36 4 40, ओके, 12 36 4 40 43 हुन्छ, 12 3 36 4 3 7 12 6 के 72। सो एलसिएम कति हुन्छ हाम्रो? 336 एन्सर हुने रहेछ। बुझ्नुभयो? यत्तिको सजिलो छ। अर्को क्वेसन हेर्नुहोस्। यदि दुई सङ्ख्याहरूको गुणनफल 2160 छ र तिनीहरूको एचसिएफ 6 छ भने ती दुई सङ्ख्याको एचसिएफ र एलसिएम बिचको अनुपात कति हुन्छ भन्दैछ। फेरि फर्मुला एचसिएफ इन्टु एलसिएम बराबर ए इन्टु बी, हैन? यो त हामीलाई दिएकै छ, फर्मुला थाहै छ।
अब एचसिएफ कति छ? 6 छ अरे, 6 छ अरे, र एलसिएम हामीलाई थाहा छैन र यिनीहरूको गुणनफल दिएको छ 2160, 2160 दिएको छ। भनेपछि एलसिएम कति हुन्छ हेर्नुहोस्, 6 3 जा 18, 6 6 जा 30। ओके, सो एलसिएम हाम्रो आउने रहेछ 360। ओके, अब हामीलाई एचसिएफ र एलसिएमको के निकाल्नु भनेको छ थाहा छ? अनुपात निकाल्नु भनेको छ। एचसिएफ 6 हो, पहिला दिएको छ हामीलाई हैन क्वेसनमै, र एलसिएम हामीले अहिले निकाल्यौँ 360। अब हामी रेसियो त यसरी लेख्दैनौँ, काटेर लेख्छौँ जति सक्दो। सो 6 1 जा अनि 6 6 जा 36, सो 60। सो 1:60 हाम्रो एन्सर हुने रहेछ। बुझ्नुभयो? देख्नुभयो, एउटै फर्मुलाबाट नै धेरैवटा क्वेसन्सहरू गर्नु सकिन्छ, धेरैवटा क्वेसन टाइप्सहरू पनि सोध्नु सक्छ। यदि दुई सङ्ख्याको एचसिएफ र एलसिएमको गुणनफल 24 छ, अब एचसिएफ र एलसिएमको गुणनफल हो कि होइन यो, र ए गुणा बी फर्मुला थाहै छ हामीलाई। सो यो गुणनफल सबै दिएको रहेछ हामीलाई, जुन चाहिँ 24 दिएको रहेछ। यदि दुई सङ्ख्याहरूको घटाउमा 2 छ भनेपछि अब यो दुईटाको सङ्ख्यालाई घटाउँदा 2 हुन्छ भनेपछि म एउटालाई एक्स माने भने अर्कोलाई एक्स माइनस 2 मान्नु सक्छु हैन। दुईटालाई घटाउँदाखेरि के हुन्छ? 2 हुन्छ कि हुँदैन? या एक्स प्लस 2 मान्नु सक्छु? हैन, एउटालाई एक्स माने मैले, एउटालाई अर्कोलाई एक्स माइनस 2 माने। अब हेर्नुहोस् न, यदि यो 1 हो भने यो 1 माइनस 2 कति हो? एकछिन, यसलाई यसरी होइन, यसलाई यसरी गर्नुहोस्, सिम्पली सोच्नुहोस्। अब यदि उनीहरूको सङ्ख्याको घटाउ 2 छ भने अरे, अब ए माइनस बी चाहिँ 2 हुनु पऱ्यो अरे, ए माइनस बी चाहिँ 2 हुनु पऱ्यो अरे। भनेपछि ए बराबर 2 प्लस बी लेख्नु सक्छु सक्दिनँ? म यहाँबाट लेख्नु सक्छु। सो भनेपछि म यहाँ ए को जग्गामा 2 प्लस बी लेख्नु सक्छु, यसको जग्गामा बी लेख्नु सक्छु होइन? अब हेर्नुहोस्, ठुलो सङ्ख्या कुन हो भन्दैछ, ठुलो सङ्ख्या कुन हो भन्दैछ। अब मैले यदि ठुलो सङ्ख्या, अब यो चारवटामा एउटा हो ठुलो सङ्ख्या हो, ओके। अब मैले यदि ठुलो सङ्ख्या, अब दुईटामा ठुलो सङ्ख्या त अभियसली यही हो नि त होइन। अब मैले ठुलो सङ्ख्या 8 लिएँ भने यो कति हुनुपर्छ? 6 हुनुपर्छ। तब त यिनीहरूको बिचको कति हो? अन्तर 2 आउँछ, राइट? तब त दुईजनाको अन्तर 2 आउँछ। तर यहाँ कुरा के छ भने नि, अन्तर त 2 आउनुपर्छ, तर गुणा पनि त आउनु पर्यो, 24 गुणा आउनु पर्यो कि परेन? अब यो क्वेसनलाई यसरी हेर्नुहोस् न, यो क्वेसनलाई दुईजनाको गुणनफल कति दिएको छ? 24 दिएको छ। र हामीलाई यो थाहा छ ए र बी को डिफरेन्स 2 छ हैन। यो अहिले छोडिदिनुहोस् माथिलाई। अब भनेपछि ए र बी यस्तो नम्बर छ जो तिनीहरूलाई घटाउँदाखेरि चाहिँ 2 आउँछ। अब ठुलो सङ्ख्या कुन हो त भन्दैछ। अब मैले यसलाई 8 माने, यसलाई 6 माने भने ठुलो सङ्ख्या 8 त भइहाल्यो, 6 भइहाल्यो, यिनीहरूको अन्तर 2 त आयो, दुई अन्तर भएको त कुरा आयो। तर के यिनीहरूलाई गुणा गर्दाखेरि 24 आउँदैछ? आएको छैन नि त, 48 आउँदैछ। सो भनेपछि ठुलो सङ्ख्या कति? 8 होइन रहेछ, ठुलो सङ्ख्या 8 होइन रहेछ। अब सेकेन्ड हालेर हेरौँ, यदि 4 मैले ठुलो सङ्ख्या हो भनेर हालेँ भने सानो सङ्ख्या कति हुनु पर्यो? 2 हुनु पर्यो, तब त यिनीहरूको अन्तर 2 हुन्छ। तर गुणा गर्दा त यिनीहरू त 6 मात्रै आउँदैछ, 24 त आएको छैन। भनेपछि यो पनि हुँदैन, यो पनि हुँदैन। अब मैले ठुलो सङ्ख्या 3 लिएँ अरे भनेपछि बी सानो सङ्ख्यालाई 1 लिनु पर्यो, तब त यिनीहरूको अन्तर 2 हुन्छ। तर 3 गुणा 1 के 24 हुन्छ? हुँदैन। सो यो पनि भएन, यो पनि भएन। भनेपछि अप्सन कुन चाहिँ बाँच्यो त? अप्सन बाँच्यो लास्ट 6, अप्सन बाँच्यो 6 र 6 नै एन्सर हुन्छ, बाँचेको यही त छ। अब 6 मैले लिएँ भनेपछि अर्को सङ्ख्या सानो सङ्ख्या त 4 लिनु पऱ्यो, तब त यिनीहरूको अन्तर 2 हुन्छ। पहिला त भनेको छ दुई सङ्ख्याहरूको घटाउ 2 छ भनेर, र यिनीहरूलाई गुणा गर्दाखेरि 24 पनि हुँदैछ। देख्नुभयो, दुइटै पनि म्याच भयो। सो त्यही भएर हाम्रो यो के भयो? 6 एन्सर हुन्छ। बुझ्नुभयो होला? बुझ्नु भएन भने यसलाई रिपिट हेर्नुहोस्, बुझ्नुहुन्छ। यदि भित्ता गढीले, ओके यो क्वेसन अहिले गरौँ, पहिला यो गरौँ।
दुई सङ्ख्याको एलसिएम र एचसिएफ क्रमश 315 र 17 छ। अब फर्मुला त हामीलाई थाहा नै छ, एचसिएफ र LCM is equals to A into B भनेर, हैन। अब दुईजनाको कति कति छ अरे क्रमश 315 र 7 छ अरे, सरी जस्तो लेख्दा पनि हुन्छ हैन, दुईपट्टि लेख्दा पनि हुन्छ, किनभने गुणा त 2 गुणा 4 8 हुन्छ, 4 गुणा 2 पनि 8 त हुन्छ। तर म यसको एचसिएफकोमा एचसिएफै लेखिदिन्छु अनि एलसिएमकोमा एलसिएमै लेखिदिन्छु, ओके, किनभने एलसिएम 315 र एचसिएफ 7 भनेर देख्छ नि त क्रमश। अनि यदि एउटा सङ्ख्या कति हो, 35 हो भने, ओके, 35 हो भने अर्को फेला पार्नुहोस्। सो यो फेला पार्नु भन्दैछ, इजी। 7 5 5 6 के 30, 5 3 भनेपछि बी हाम्रो कति आयो, 63 आयो। देख्नुहुन्छ यही फर्मुलामा मात्रै रिपिट हुँदैछ क्वेसन। यो क्वेसन, ओके, यो क्वेसन छ एकैछिन, यो क्वेसन पनि अहिले राखौँ, यसलाई राखौँ, पहिला यो गरिहालौँ। ओके, यो गरौँ अनि यो अहिले गरौँ। ओके, यो गरिहालौँ पहिला। यदि तीन सङ्ख्याहरूको अनुपात 1 2 3 छ अरे, अब कुनै पनि तीन सङ्ख्या छ जुन चाहिँ अनुपात चाहिँ के छ 1:2:3 छ अरे, अनि तिनीहरूको एचसिएफ 12 छ अरे, एचसिएफ कति छ 12 छ अरे, भनेपछि सबैभन्दा ठुलो सङ्ख्या पत्ता लगाउनुहोस्। अब हेर्नुहोस्, अब मलाई एउटा कुरा भन्नुहोस्, एचसिएफ भनेर अघि मैले फर्स्टमा के भनेको थिएँ, कुनै पनि नम्बरको एचसिएफ कस्तो हुन्छ, कुनै पनि नम्बरको एचसिएफ कस्तो हुन्छ भन्नुहोस्, 4 8 अनि 32 छ अरे। अब यो तिनवटा सङ्ख्याको एचसिएफ के हुन्छ, एउटा यस्तो नम्बर हुनु पर्यो जुन चाहिँ यो तिनटै नम्बरले एउटा सबैभन्दा ठुलो नम्बर हुनु पर्यो जुन चाहिँ तिनटै नम्बरलाई भाग गर्न सकोस्, हैन। अब 2ले 4लाई पनि भाग गर्छ, 8लाई पनि भाग गर्छ, 32लाई पनि भाग गर्छ। 4ले 4लाई पनि भाग गर्छ, 8लाई पनि भाग गर्छ, 32लाई पनि भाग गर्छ, हैन। तर यो दुईटामा कुन चाहिँ एचसिएफलाई लिन्छौँ हामी, हाइएस्ट लिन्छौँ हैन, 4लाई लिन्छौँ नि त। 4भन्दा ठुलो नम्बर त कुनै पनि छैन जुन चाहिँ 4, 8 र 32लाई भाग गर्ने। 8 र 32लाई भाग गर्ने त छ 4भन्दा ठुलो, तर 4लाई भाग गर्ने त 4भन्दा ठुलो नम्बर हुन्छ हुँदैन नि त। सो भनेपछि यो मात्रै पोसिबल छ, भनेपछि यो 4 नै हाम्रो के भयो, एचसिएफ भयो कि भएन। अब मैले यसलाई नै रेसियो हिसाबमा दिएँ अरे, 8 सरी 4 2 अन्त 8। अब यो नम्बर 4 8 32 छैन अरे, हामीलाई दिएको छैन, हामीलाई दिएको छ 1 2 8 अनुपातमा छ अरे। मैले यसको इक्जाम्पल भनिदिँदैछु है, कुनै नम्बर 1 2 8 अनुपातमा छ र तिनीहरूको एचसिएफ 4 हो अरे भने, तिनीहरूको एचसिएफ 4 हो भने सङ्ख्या पत्ता लगाउनुहोस् भनेर भन्यो भने हामीले के गर्ने त भन्दाखेरि यो एचसिएफले नि सिधै त्यो रेसियोमा मल्टिप्लाई गरिदिने। सो फर्स्ट नम्बर 4 हुन्छ, अर्को नम्बर 8 अनि 32, सबैभन्दा ठुलो 32, सबैभन्दा सानो 4, सबैभन्दा बिचको 8। बुझ्नुभयो कि बुझ्नु भएन? हेर्नुहोस् फेरि एउटा इक्जाम्पल दिन्छु, त्यहीबाट बुझ्नुहुन्छ तपाईँ मजाले। अब सपोज तपाईँकोमा तिनवटा नम्बर छ, 6, 18 अनि 36 छ, ठिक छ। अब यसको तिनवटाको एलसिएम सरी एचसिएफ कति हुन्छ त? अब यसलाई त 2ले पनि भाग हुन्छ, 3ले पनि भाग हुन्छ र 4ले भाग हुँदैन, 6ले भाग हुन्छ, हैन। 2 6 18 36लाई 2 3 6ले भाग हुन्छ, तर एचसिएफ हामी सबैभन्दा ठुलो लिन्छौँ, त्यही भएर 2 3 लिँदैनौँ अनि 6लाई लिन्छौँ, ठिक छ, 6लाई लिन्छौँ। सो अब मैले यो क्वेसनलाई यसरी दिएँ, यदि कुनै नम्बर छ, नम्बरहरूको कुन चाहिँ रेसियोमा छ, 1 3 अनि 6, ओके, 1 3 अनि 6मा छ, 6को अनुपातमा छ, ओके, 1 3 अनि 6को अनुपातमा नम्बरहरू छ र तिनीहरूको एचसिएफ चाहिँ के हो, 6 हो भनेर भनिदिएँ मैले। अब भनेपछि सङ्ख्या पत्ता लगाउनुहोस् भन्यो भने तपाईँले के गर्नुहुन्छ, सङ्ख्या कसरी पत्ता लगाउनुहुन्छ थाहा छ? सङ्ख्या पत्ता लगाउनलाई के गर्नु पर्दैन, यो एचसिएफले यो रेसियोहरूमा गुणा गरिदिनुहोस्। 6 एकन 6, 6 3 18, 6 6 के 36, आयो कि आएन सङ्ख्या हाम्रो आयो। सो सबैभन्दा ठुलो 36, त्यसपछि सानो 6, बिचको 18। अब यो क्वेसन हेर्नुभयो भने तपाईँले बुझ्नुहुन्छ। अब यो क्वेसन हेर्नुहोस्, तपाईँले आरामले बुझ्नुहुन्छ। तीन सङ्ख्याहरूको अनुपात 1, 2 अनि 3 छ। अब सङ्ख्या छैन, अनुपात छ र तिनीहरूको HCF कति छ? 12 छ। भनेपछि ठुलो सङ्ख्या पत्ता लगाउनुहोस् भन्दैछ। अब सङ्ख्या पत्ता लगाउने हामीले के गर्नुपर्छ? हामीले जस्ट HCF यो रेसियोलाई गुणा गरिदिनुपर्छ। सो सङ्ख्याहरू के हुन्छ? 12 1 12, 12 2 24, अन्त 12 3 36। हामीलाई के खोज्नु भनेको छ? ठुलो सङ्ख्या। सो ठुलो सङ्ख्या के हुन्छ? 36। सानो सङ्ख्या भनेको भए सानो हाम्रो 12 हुन्थ्यो, यो ठुलो हो। ओके, बुझ्नुभयो? यस्तो क्वेसनहरू आउँछ। ओके, यस्तो क्वेसनहरू आउने गर्छ। सो अब चाहिँ हामी न्यू टाइपको क्वेसन्समा आउँछौँ। ओके, अब यति भयो फर्मुला बेस क्वेसन्सहरू। अब चाहिँ न्यू टाइपको क्वेसन्समा आउँछौँ, जुन चाहिँ के को एलसिएमकै उयसमा हो। अब यदि भित्ते घडीले 10 प्रहार गर्न 10 सेकेन्ड लिन्छ भने 12 प्रहार गर्न कति समय लाग्छ अरे? अब हेर्नु, प्रहार, अब 10 प्रहार गर्नु लागि जहिले पनि प्रहार गर्छ नि, जस्तै हेर्नुहोस्, तपाईँलाई तिनपल्ट प्रहार गर्नुपर्छ अरे, होइन? तिनपल्ट प्रहार गर्नु, 1 2 3, तिनपल्ट प्रहार गर्दाखेरि तपाईँले कतिपल्ट एक्चुअली प्रहार गर्नुहुन्छ थाहा छ? एकपल्ट अनि दुईपल्ट। कतिपल्ट प्रहार भयो? दुईपल्ट मात्रै। त्यसरी नै यदि तपाईँलाई चारपल्ट प्रहार गर्नु भनेको छ भने तपाईँले एक्चुअली प्रहार तिनपल्ट मात्रै गरेको हुन्छ। त्यस्तै यदि 1 2 3 4 5 छ भने 1 प्रहार, 2 प्रहार, 3 प्रहार, 4 प्रहार, चारपल्ट मात्रै हुन्छ। देख्नुहुँदैछ? सो भनाइको अर्थ के हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ जब पनि प्रहारको कुरा आउँछ नि, जब पनि घडी अब 110 मानौँ न 103 बज्दाखेरि कतिपल्ट यो घन्टाको घडी मतलब घुम्छ? 102 एकपल्ट, 203 एकपल्ट, खालि दुईपल्ट मात्रै त घुम्यो, बुझ्नुभयो? सो जहिले पनि प्रहार हाम्रो एक कम हुन्छ। सो घडीले 10 प्रहार गर्यो भन्नेको मतलब कति हो? 9 मात्रै हो। ओके, सो 9 प्रहार गर्नु कति लाग्दो रहेछ? 10 सेकेन्ड लाग्दो रहेछ। भनेपछि 12 प्रहार भनेपछि 12 को कति हुन्छ? यदि 10 को 9 हो भने 12 को कति हो त भन्नुहोस्? 12 को कति हो? 12 को हो करेक्ट 11 प्रहार हुन्छ। बुझ्नुभयो? अब यो युनिटरी मेथड त थाहै नै छ होला, राइट? यो युनिटरी मेथड क्या हामीले गर्थ्यौँ न, त्यही हो। 9 को 10 हो भने एक प्रहारको कति भयो? 10/9 भयो, 10/9 भयो एक प्रहारको। भनेपछि 12 प्रहार जुन चाहिँ हामी 11 मात्रै काउन्ट गर्छौँ, 11 को कति हुन्छ त? 10/9 गुणा 11। ओके, इक्जाम्पल हेर्नुहोस्, पहिला यसलाई सल्भ गरिहाल्नुहोस्। 9 भनेपछि 9 1 9, 10 11, 9 2 18, 19 20, 2/9। सो 12 2/9, 12 2/9, तर अप्सनमा छैन। ओके, सो यो एक्चुअली यो मिसम्याच छ। यो 9 2/9, 11 2/9, 12 2/9 अनि 10 2/9 अप्सन। ओके, सो हाम्रो 12 2/9 हुन्छ। अब हेर्नुहोस्, यदि यही 10 प्रहारको जग्गामा 9 प्रहार भनेको भए अनि यो 12 प्रहारको जग्गामा 10 प्रहार भनेको भए के हुन्थ्यो भन्दाखेरि 9लाई हामी कति लिन्थ्यौँ? 8 प्रहार। 8 प्रहार गर्नु 10 सेकेन्ड लाग्छ र 1 प्रहार गर्नु 10/8 र भनेपछि 10 प्रहार गर्नु कति लाग्छ? 10 को लागि हामी 9 लिन्छौँ, 9 भनेपछि 10/8 इन्टु 9। ओके, सो 90/8 गर्नुहोस्, यो हाम्रो एन्सर आउँछ। त्यस्तै यदि 9 को जग्गामा 7 प्रहार भए र अनि यो 10 को जग्गामा 9 प्रहार भए, अब 7 को लागि हामी के लिन्छौँ? 7 को लागि हामी लिन्छौँ 6 प्रहार। 6 प्रहार गर्नु लागि 10 सेकेन्ड, 1 प्रहार गर्नु लागि 10/6 हैन? भनेपछि 9 प्रहार गर्नु लागि 9 भनेको 8 हो। सो 10/6 गुणा 8 गर्दा 80/6 गर्नुहोस्, आइहाल्छ। ओके, यस्तै अर्को एउटा क्वेसन छ, म त्यो गराइहाल्छु पहिला। ओके, पहिला त्यो गरिहालौँ। ओके, एक घडीलाई 5 बजे घन्टी बजाउन, सरी 4 बजे घन्टी बजाउन 4 सेकेन्ड लाग्छ। 4 बजे घन्टी बजाउन 4 सेकेन्ड लाग्छ। 8 बजे यसको घन्टी बजाउन कति समय लाग्छ? अब 4 बजे घन्टी भनेपछि अब 1 4 बजे घन्टी लाउनुहोस् हैन, 4 बजे घन्टी 1 2 3 4, 4 बजे घन्टी लाउँदा कति मात्रै बज्दैछ? 1 घन्टी, 2 घन्टी, 3 घन्टी लाग्दैछ हैन। भनेपछि अहिलेकै सेम क्वेसन हो। 4 घन्टी लाउनु लागि 4 घन्टी भनेको कति हो? 4 भनेको कति हो? 3 मात्रै। 4 भनेको हामी कति लिन्छौँ? 3 मात्रै। 3 को लागि कति सेकेन्ड लाग्दैछ? 4 सेकेन्ड हैन। भनेपछि 1 को लागि कति लाग्छ? 4/3 सेकेन्ड। र 8 बजे भनेपछि 8 भनेपछि हामी कति लिन्छौँ? 8 भनेपछि हामी 7 लिन्छौँ, राइट? सो 4/3 इन्टु 7 सेकेन्ड गर्दा 28/3 सेकेन्ड हैन। सो यसलाई काट्नुहोस्, 3 9 27, 1/3 सेकेन्ड। सो 9 1/3 हुन्छ। अब यो पनि अप्सन के हो? यो 9 1/3 हो। ओके, यो कस्तो? 9 1/3, 9 1/3, यो 9 2/3, यो 12 हो, यो 6 नै हो। सो हाम्रो के आयो? 9 1/3 एन्सर आयो। बुझ्नुभयो? बुझ्नुभयो? अब बाँचेको क्वेसन हामीले अर्को टाइपको क्वेसन पाउँछौँ। ओके, त्यो क्वेसन के हो भन्दाखेरि यहाँ हेर्नुहोस्, यो क्वेसन पनि आइरहने क्वेसनहरू हो। 3, 5, 7, 8 र 10 सेकेन्डको अन्तरालमा 5 घन्टीहरूको प्रहार गर्छन्। उनीहरूले पहिलो पटक एकसाथ प्रहार गरेको कति लामो समयपछि तिनीहरू फेरि सँगै प्रहार गर्छन्। र यस्तो क्वेसनमा जहिले पनि दिएको हुन्छ नि नम्बर, तिनीहरूको एलसिएम जे हुन्छ त्यही हुन्छ एन्सर। जस्तै 3, 5, 7 सेकेन्ड, 8 र 10 सेकेन्डको अन्तरालमा हैन, भिन्नतामा 5 घन्टीहरू प्रहार गर्यो। उनीहरूले पहिलो पटक एकसाथ प्रहार गरेको कति समयपछि तिनीहरू फेरि सँगै प्रहार गर्छ भन्ने, सँगै प्रहार गर्छ भन्ने क्वेसनमा त्यसले पनि एलसिएम गर्नुपर्छ। ओके, अब एलसिएम हामीले सिधै अब एउटा यस्तो नम्बर, मैले अघि भने जस्तै एउटा यस्तो नम्बर खोज्नुहोस्, सबैभन्दा सानो नम्बर जुन चाहिँ 3, 5, 7, 8 र 10ले जाओस्। अब त्यो खोज्नु लागि हामीलाई अलिकति यहाँ के लाग्छ, साह्रो लाग्छ त्यसरी ऱ्यान्डम खोज्दाखेरि। र यसलाई खोज्ने तरिका यो छ, टेबल मेथड हैन। पहिला 2ले गरौँ, 3लाई जाँदैन, 5लाई जाँदैन, 7लाई जाँदैन, 2 4 8, 2 5 10, फेरि 2ले जानेछ 6, 3लाई जाँदैन, 5लाई जाँदैन, 7लाई जाँदैन, 2 2 4, अनि फेरि 5, फेरि 2ले जान्छ जान्छ, 3ले जाँदैन, 5ले जाँदैन, 7ले जाँदैन, 1ले जान्छ 5। ठिक छ। अब त्यसको बाद 2को बाद 3मा आउनुपर्छ, 3ले जानेछ 6, 3 1 3, 5 7 1 अनि 5। अब 4मा आउँ, 4लाई जाने केही पनि छैन, सो 5मा आउँ, 5 1 5, 7 1 5 1 5 र बाँच्यो लास्ट 7, 7 1 7, 1 1 1 1, सबैतिर 1 1 बाँच्यो, राइट। अब गर्नुहोस्, 7 5 35 हैन, 35 2 70, 70 2 140, 140 2 280, 280 3 3 8 24, 3 2 6, 7 8, सो 840 सेकेन्ड हाम्रो आयो। तर एन्सरमा हेर्नुभयो भने यो छैन। एन्सरमा किन छैन भन्दाखेरि किनकि यो मिनटमा कन्भर्ट गरेको छ। सो यसलाई हामीले मिनटमा कन्भर्ट गर्नुहोस्, मिनटले कन्भर्ट गर्दाखेरि 60ले भाग गर्नु पर्यो। सो भाग गर्दाखेरि यो मिनटमा भइहाल्छ। सो 6 1 जा 6, 7 8 6 4 जा 24, सो 14 मिनट हाम्रो एन्सर आउँछ, 14 मिनट हाम्रो एन्सर आउँछ। ओके, अब यस्तै एउटा क्वेसन छ, अर्को यो हेर्नुहोस्, क ख I mean A B र सी हो यो, एक्चुली ए बी सी हो। ओके, यो यसमा प्रिन्टिङ मिस्टेक भएको, प्रिन्टिङ मिस्टेक त होइन, अब ट्रान्सलेट मिस्टेक भएको। एउटै दिशामा गोल आकारबाट हुँदै यात्रा सुरु गर्यो। ए बी र सीले एक चक्कर क्रमशः 252 सेकेन्ड, 308 सेकेन्ड अनि 198 सेकेन्डमा पुरा गर्छन्। उनीहरू ठाउँबाट सुरु गर्ने हो भने, उनीहरूको ठाउँ सुरु गर्ने हो भने, सेम ठाउँबाट सुरु गर्ने हो भने फेरि त्यो ठाउँमा भेट्न कति समय लाग्छ? अब एउटा गोल चक्कर छ, यिनीहरूले रेस गर्यो हैन, एक एकवटा समयमा निस्क्यो र यिनीहरू फेरि फर्केर यहीमा आउनु लागि कति समयमा भेट गर्छ भनेर जब क्वेसन आउँछ। ओके, जब कुन कति समयमा फेरि त्यही ठाउँमा भेट्न कति समय लाग्छ भनेर सोद्धाखेरि चाहिँ हामीले यसलाई पनि के गर्नुपर्छ, एलसिएम गर्नुपर्छ। त्यही हो, एलसिएम सिधै दुईले गर्नुहोस्, दुई एकन दुई, दुई दुई चार, दुई छके बाह्र, दुई एकन दुई, दुई पाँच दस, दुई चार आठ, दुई एकन दुई, दुई चार आठ, दुई नौ हैन, फेरि दुई छके बाह्र, दुई एक दुई तिन छ, दुई सात चौध, दुई सात चौध, दुई जाँदैन हैन, दुई सात चौध जाँदैन, टू नाइन एटिन, टू नाइन एटिन जाँदैन। अब यो तिनले जाने छैन, चारले पनि जाँदैन, पाँचले पनि जाँदैन, छले पनि जाँदैन, सातले जान्छ। सात नौ सात एघार सात, यो पनि जाँदैन, यो सातले जाँदैन हैन। अब नौले, के यो नौले जान्छ? नौ एक नौ एघार भयो, नौ एक नौ दस चार। सो अलिकति यहाँ मिस्टेक भयो जस्तो छ, दुई टू वान जो टू, टू फोर जो एट, टू नाइन जो एटिन, ठिकै छ। ए होइन नि, होइन होइन होइन, सरी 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 सरी, यहाँ अलिकति मिस्टेक के भयो भन्दाखेरि नि यो यसमा मिस्टेक भएको छ, मैले यहाँ अलिकति मिस्टेक गरी पठाएछु। ओके, यहाँ हेर्नुहोस्, दुई छके बाह्र, दुई तिन छ, दुई सात चौध, दुई दुई चार, दुई यो 98 हो हैन, दुई ए होइन यो 40 कति 98 होइन नि, यो 49 नै हो। एकैछिन फर्स्टदेखि गरौँ न ल, जहिले पनि मिस्टेक हुँदाखेरि फर्स्टदेखि गर्नुपर्छ, किनभने बिचबाट गऱ्यो भने नि यसरी फेरि मिस्टेकै भेट्न सक्दैन। ओके, दुई एकन दुई, दुई तिन दुई दुई चार, एक पाँच, दुई छके बाह्र, दुई एकन दुई, दुई पाँच दस, दुई चार आठ, दुई नौ अठार, एक उन्नाइस, दुई नौ अठार, फेरि दुईले जान्छ, दुई छके बाह्र, दुई तिन दुई सात चौध, दुई सात चौध नौ हैन। अब सातले जान्छ, सेभेन नाइन जा सेभेन इलेभेन जा 99। अब नाइनले जान्छ, नाइन वान जा इलेभेन, नाइन इलेभेन जा, अब लास्ट जान्छ इलेभेनले। अब यो गर्नुहोस्, यिनीहरूको जुन चाहिँ यो इन्टु हुन्छ नि त्यो नै यिनीहरूको सँगै भेट्ने टाइम हुन्छ। सो म यसरी गर्छु, टू टू जा फोर, सेभेन जा 28, नाइन एट जा 72, नाइन टू जा 18, 25, 252, 2772। ओके, 2772। सो मैले कसरी गरेँ भन्दाखेरि मैले ट्रिक लगाएको, तपाईँ यो ट्रिक नसोच्नुहोस्, तपाईँहरू सिधै मल्टिप्लाई गर्नुहोस्। टू इन्टु टू जा फोर, सेभेन जा 28, नाइन जा 252 अनि इलेभेन जा 2772, सिधै मल्टिप्लाई गर्नुहोस्। ओके, अब यो त हो सेकेन्ड्समा आयो नि त, तर हामीलाई सेकेन्डमा चाहिएको छैन, हामीलाई मिनटमा चाहिएको छ। सो सिक्सले डिभाइड गर्नुहोस्, सिक्स सिक्स फोर जा 24, 25, 26, 27, सिक्स सिक्स जा 36, 37 हैन, 46 मिनट, अनि 46 मिनट कति बाँच्यो, 6 36 37 अनि 12। अब 46 आउने बित्तिकै हेर्नुहोस् अप्सनमा 46 यसमा पनि छैन, यसमा पनि छैन, यसमा पनि छैन, 46 एउटैमै छ। सो यो हाम्रो एन्सर हुन्छ। ओके, बुझ्नुभयो? I think हाम्रो क्वेसनहरू अलमोस्ट सकिसक्यो। ओके, यति थियो एचसिएफ एलसिएमको। अब एउटा लास्ट एउटै क्वेसन बाँकी छ। ओके, यो 20 पुष्टिको किताबमा एक पुष्टि छुटेको छ, बाँकी पुष्टिहरूको सङ्ख्याको योग 195 हो। छुटेको पुष्टिको दुई पुष्टिहरूको सङ्ख्या के हुन्?
एक्चुअली यो र यो भयो, अन्त अघि जुन चाहिँ त्यो घडीवाला थियो त्यो एलसिएम र एचसिएफको क्वेसन होइन, तर मैले यसमा गराइदिइहालेको किनभने अब यसको टाइप्सै छैन। ओके, 20 पुष्टिको किताबको पुष्टि छुटेको छ। अब हेर्नुहोस् सङ्ख्याहरूको अब एक पुष्टि छुटेको छ अरे। अब 20 पुष्टिको किताब भनेपछि जहिले पनि जुनै पनि नम्बर स्टार्ट होस्, नम्बर त सेमबाट स्टार्ट हुन्छ नि त, पेज जहिले पनि त 1 2 3 4 5 हुन्छ, या तपाईँले 20बाट उठाउनु भयो भने 9 10 11 12 होला होइन। त्यस्तै 20बाट उठाउनु भयो भने 18 19 20 होला। कहिले यस्तो हुन्छ 18 त्यसपछि 20 पेज नम्बर, त्यहाँबाट 17 पेज नम्बर, त्यहाँबाट 16, त्यहाँबाट 50, यस्तो त कहिले पनि हुँदैन पेज नम्बर होइन। पेज नम्बर जहिले पनि क्रमश हुन्छ। र हामीलाई यो थाहा छ कि जब पनि क्रमश केही पनि हुन्छ नि तब तिनीहरूको सम कसरी निस्किन्छ भन्ने कुरा हामीलाई थाहा छ। यो हाम्रो फर्मुला हामीले बहुत पहिला अगाडि गरेको थियौँ। कुनै पनि क्रमश नम्बर छ 1 2 3 4 5 6 7 जुनै पनि भयो होइन, तिनीहरूको क्रमश नम्बरको जोड यसरी निस्किन्छ। अब 20वटा पेज छ, कतिवटा छ, एन भनेको 20वटा छ, भनेपछि टोटल सम कति थियो रहेछ त? टोटल सम थियो रहेछ 20, 20 प्लस 1 21 बटे 2, 10 गर्दा 210 चाहिँ एक्चुअल सम थियो रहेछ। तर दुईटा पेज छुटेको हुनाले चाहिँ त्यसको सम कति भएछ, 210देखि 195 भएछ। सो भनेपछि छुटेको नम्बर कति भयो त? छुटेको नम्बर लेफ्ट नम्बर कति भएछ त? 210 माइनस 195 बराबर कति हो? कति थियो? 195 घटाउँदा 95 15। अब यो जुन चाहिँ 15 छ नि, 15 जुन चाहिँ जोडी छ, यो चाहिँ केले आएको भन्दाखेरि दुईवटा पेज जुन चाहिँ छोड्यो नि, एउटा फर्स्ट अब जुनै नै हुन्छ ए र बी दुईवटा पेज मानौँ, यो पेजको जुन चाहिँ जोड हो नि त्यो चाहिँ 15 आएको। यदि यो पेज पनि भए चाहिँ यो 15 पनि जोडेर 210 हुन्थ्यो नि त हाम्रो, हो कि होइन? हो। अब हामीलाई के भनेको छ भन्दाखेरि दुईवटा सङ्ख्या क्रमश छ। सो क्रमश भनेपछि एउटा ए हो भने अर्को ए प्लस 1 होला। जस्तै एउटा 1 हो भने अर्को त 2 हो नि त, त्यहाँबाट 3 हो नि त। त्यस्तै यो 1 हो भने यो त ए प्लस 1 हो नि त, यो ए प्लस 2 हो नि त, क्रमश हुन्छ नि त, right? So page number. So म यसलाई के मान्छु भन्दा ए यसलाई मान्छु, अन्त अर्कोलाई मान्छु ए प्लस 1, ओके। त्यो बराबर 15, यो 2a बराबर 14, सो ए बराबर 7 आयो। सो एउटा पेज 7 हो भने अब अर्को पेज कुन चाहिँ होला त? अर्को पेज कुन चाहिँ होला त? एउटा पेज 7 छ, अब 7 भएको अप्सन हेर्नुहोस्, यहाँ छैन, यहाँ छैन, यहाँ छैन। एउटा पेज 7 हो र अर्को पेज 8 होला, 8 हो होइन। यो हाम्रो एन्सर हुन्छ, ओके। सो यति गर्दाखेरि चाहिँ हाम्रो एलसिएम एचसिएफको क्वेसन्सहरू कम्प्लिट हुन्छ। एकदमै सानो टपिक तर मार्क्स आउने। अब यो फर्मुला जुन चाहिँ छ, यो फर्मुला चाहिँ एकदम इम्पोर्टेन्ट फर्मुला हो एलसिएम र एचसिएफको लागि, तपाईँहरूले देखिहाल्नु भयो, ओके। सो यति गरेर चाहिँ हाम्रो एलसिएम र एचसिएफ कम्प्लिट हुन्छ। सो तपाईँहरूले प्र्याक्टिस गर्नु हुँदै होला, एकदमै कम्ती टाइम छ हाम्रो हातमा, तपाईँहरू प्र्याक्टिस गर्नुहोस्। जति सक्दो मैले गर्नु सकेँ मैले गरिदिँदैछु। र अब यसपछि हाम्रो एउटा लास्ट म्याथ्सको एउटा लास्ट क्वेसन क्लास आउँछ, जुन चाहिँ हुनेवाला छ जियोमेट्री, ट्रिग्नोमेट्री र मेन्सुरेसनको तिनवटाकै समअप हुनेवाला छ। कतिवटा क्वेसन छ पिवाइक्युजको, म त्यो अनुसार गराउँछु, ओके। अब जियोमेट्रीको बेसी क्वेसन आउँदैन, ट्रिग्नोमेट्रीको पनि बेसी क्वेसन आउँदैन, ओके। सो त्यही भएर म कम्ती क्वेसन नै गराउनेवाला छु। सो यति भन्दै म तपाईँहरूलाई आजको क्लास एन्ड गर्छु। अल the best, पढ्नुहोस्, ध्यान लगाएर पढ्नुहोस्। Thank you.